परमेश्वरको भवनमा सङ्गति गर्न जाँदा, सबैले भन्नुहोस् त, परमेश्वरको भवनमा सङ्गति गर्न जाँदा, जब चर्चमा आउनुहुन्छ, आउँदाखेरि कसरी आउनुपर्छ भन्ने कुरो। आमेन। परमेश्वरले के चाहनुहुन्छ? मेरो शब्दमा होइन, बाइबलको शब्द म तपाईँलाई ल्याउन चाहन्छु आज। आमेन। तपाईँ परमेश्वरको भवनमा आउनुभएको छ, अनि कस्तो प्रवृत्ति छ तपाईँको, कुन मनले आउनुहुँदैछ, कस्तो हृदय लिएर आउनुहुँदैछ, हामी त्यसलाई हेर्नेछौँ। परमेश्वरको भवनमा सङ्गति गर्न जाँदा आजको वचन छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 100 को 2 पदलाई हामी हेर्छौँ। Psalm 100 verse 2 मा भन्छ, आनन्द साथ सेवा। कस्तो सेवा अरे? यदि तपाईँले, यीशुले भन्नुभयो, तिमीहरूले परमेश्वरको वचन सुन्छौ, यही नै तिमीहरूको सेवा हो। के अरे? परमेश्वरको सेवा भनेको चाहिँ पुलपिटबाट उभिएर बोल्नु भनेको होइन। मार्ताले भान्साघरमा काम गरिरहेका थिए, उसको त्यो सेवा हो। मरियमले यीशुको चरणमा बसेर वचन सुनिरहेका थिए, उसको त्यो सेवा हो। यीशुले भन्यो, तिमीहरूले मेरो वचनलाई सुन्छौ, परमेश्वरको वचनलाई सुन्छौ, यो नै तिमीहरूको के हो? सेवा हो। तपाईँहरू आज आउनुभएको छ, परमेश्वरको वचन सुनिरहनु भएको छ, यही नै तपाईँको के हो? सेवा हो। आमेन। र सेवा गर्नुहुन्छ भने कसरी गर्नु अरे? आनन्दको साथमा। बाइबलले के भन्छ? आनन्द साथ परमप्रभुको के गर? सेवा गर। सबैले भन्नुहोस् त, आनन्द साथ परमप्रभुको सेवा गर। भनेपछि परमेश्वरको सेवा गर्दा तपाईँले कसरी गर्नु अरे? आनन्दको साथ। आनन्द कस्तो हुन्छ? तिमोथी, मालिकले भन्यो अरे, तँसँग म एकदम खुसी भएँ, यो महिनादेखि तेरो म एकैचोटि 5000 बढाइदिन्छु। के हुन्छ हजुर? तिमोथी के हुन्छ? आनन्द कस्तो हुन्छ अरे? आनन्द कहाँ हुन्छ? आनन्द भित्र आउँछ नि, के गरौँ कसो गरौँ, अनि त्यो आनन्द चाहिँ कसलाई बताउँ अब? अनि सबभन्दा पहिला फोन उठाएर बुढीलाई, के अरे अब बुढी आज त मालिकलाई के भयो थाहा छैन, 5000 मेरो तनखा बढाइदियो। के अरे? आनन्द। आनन्द छ भने जुन व्यक्ति आनन्दित हुन्छ त्यो व्यक्ति चाहिँ भनौँ न प्रभु पनि यति साह्रो भनौँ न त्यो उकुस मुकुस भन्छ नि, आनन्दभित्र नि यति साह्रो आउँछ कि त्यो आनन्द पोखिन थाल्छ। परमेश्वरको सेवा गर्ने व्यक्ति चाहिँ कसरी अरे, कस्तो हुन अरे? आनन्दको साथमा, दुखित भएर निराश भएर होइन। तपाईँ चर्च आउनु हुँदैछ, कसरी आउनु अरे? आनन्दको साथमा। बाइबलले भन्छ, joy of the Lord is my strength. परमेश्वरको आनन्द मेरो निम्ति के अरे? बल। गाना छैन? प्रभुको आनन्द मेरो बल हो, सामर्थ। प्रभुको आनन्द मेरो के अरे? बल हो। प्रभुको आनन्द मेरो सामर्थ। नहेमिया अगमवक्ताले भन्छ, the joy of the Lord is my strength. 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 परमेश्वरको आनन्द चाहिँ मेरो निम्ति के अरे? बल। अनि यो आनन्द चाहिँ तपाईँलाई पैसा रुपियाँले दिएको होइन। हालेलुया। यो आनन्द तपाईँको लुगाले दिएको होइन, यो आनन्द तपाईँको सम्पत्तिले दिएको होइन, यो आनन्द प्रभु यीशुले दिएको हो। हालेलुया। यीशुले भन्नु, जुन आनन्द म तिमीलाई दिन्छु त्यो आनन्द संसारले दिन सक्दैन। हालेलुया। अनि तपाईँ परमेश्वरको भवनमा जानुहुन्छ भने, सङ्गति गर्न जानुहुँदैछ भने कसरी भएर जानु अरे? हजुर, दुखित भएर होइन, निराश भएर होइन, डिप्रेस भएर होइन, आनन्द। आमामामा, कहाँ जानुहुँदैछ अरे? परमेश्वरको भवनमा जानुहुँदैछ। हालेलुया। आनन्द साथ प्रभुको के गर? सेवा गर। नम्बर 1 कस्तो अरे? फेरि म भन्छु, आनन्दको साथमा। हालेलुया। यसै कारणले फिलिपी 4:4 पावलले मण्डलीलाई सिकाउँदछ, के भन्दछ? प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु के गर अरे? आनन्द गर। यदि तपाईँ सेवा गर्न चाहनुहुन्छ भने तपाईँ आनन्दको साथमा, तपाईँले जे पनि गर्नुहुन्छ आनन्दको साथमा गर्नुहोस्। हालेलुया। यदि म प्रचार गर्छु भने नि म करकापमा होइन त, कसैले फोर्स गरेर होइन मैले सेवा गरेको। तपाईँले विश्वास गर्नुभएको त चर्च जानु हुँदैछ, कसैको करकापमा होइन त। तपाईँ आनन्दित भएर आउनुपर्छ। हालेलुया, हालेलुया। दाउदले भन्छ मेरो कचौरा के हुन्छ अरे? भरिएर के हुन्छ अरे? पोखिन्छ। यो तपाईँभित्र आनन्द छ भने नि त्यो आनन्द चाहिँ अरूमा पनि जानुपर्छ। हालेलुया। र सेवा चाहिँ कसरी गर्नु अरे? चर्च कसरी जानु अरे? आनन्द साथमा। हालेलुया, हालेलुया। प्रभुमा सधैँ, सबैले गाउँ ल, आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु, आनन्द पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि भन्छु के गर? आनन्द गर। विश्वासी सबै आनन्दित हुनुपर्छ। अनि चर्च जाँदा पनि के अरे? हेलो हजुर, धेरै घरमा नि सन्डेको दिन भयङ्कर झगडा हुन्छ। के अरे? त्यो दिन चाहिँ बुढाबुढीको झगडा हेर्नु, लुगा कसले छोर, दुईजना छोरी छ भने कुन चाहिँ लाउने, एक अर्काको लुगा चोरा चोर। दुईजना छोरा छ भने कुन चाहिँ कसले लुगा लाउने, कहिले त के भन्नु। अनि त्यो आनन्द बनिन्छ। हजुर, परिवारको साथमा यहोशूले के भन्छ थाहा छ? Me and my family shall serve the Lord. तिमीहरू कसैको पनि सेवा मलाई के थाहा छैन, म अनि मेरो परिवार चाहिँ यहोवाको नै हामी सेवा गर्छौँ। हालेलुया। नुहलाई नि परमेश्वरले जब त्यो जहाज अडियो नि बाहिर निस्केपछि नि नुह एक्लै गएन बलिदान चढाउनु, नुह आफ्नो परिवारको साथमा गएको छ। Hallelujah, praise the Lord. Church हामी हाँजेर बुझाउन आउँदैनौँ, चर्च हामी कसैलाई खुसी पार्न आउँदैनौँ, परमेश्वरलाई प्रसन्न गर्नको निम्ति हामी आउँछौँ। हालेलुया। प्रभु यीशुलाई हामी प्रसन्न गर्नको निम्ति यहाँ आउँछौँ प्रियहरू, उहाँको सेवा गर्न हामी आउँछौँ। यसै कारणले गर्दा आनन्दको साथमा के गर अरे? सेवा गर। त्यसमै भन्छ फेरि भजन गाउँदै उहाँको सामु आओ। दोस्रो चाहिँ कसरी अरे? भजन गाउँदै उहाँको सामु आउनु भने के भनेको? सङ्गति गर्दाखेरि तपाईँको मुखबाट भजन निस्किनुपर्छ। हजुर, चर्चमा के निस्किनुपर्छ अरे? भजन। अनि दाउदले भन्छ परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, यहोवाको निम्ति एउटा नयाँ भजन, sing unto the Lord a new song. तपाईँको मुखबाट परमेश्वरको निम्ति नयाँ भजन निस्किनुपर्छ। हालेलुया। भजन तपाईँको मुखबाट के निस्किनुपर्छ अरे? भजन निस्किनुपर्छ। कसरी त्यो वचनलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 100 को 2 पद।
आनन्द साथ परमप्रभुको सेवा गर,
आनन्द साथ परमप्रभुको सेवा गर,
भजन गाएर उहाँको सामने आओ।
भजन गाएर उहाँको सामु आऊ भनेको के भनेको? भजन गाउँदै उहाँको सामु आउनु भनेको के भनेको? बुझ्नुहुँदैछ? चर्चभित्र पस्नुभन्दा अगाडि भजन गाउँदै आउनुपर्छ अरे। कसरी अरे? आमेन।
परमेश्वरको अगाडि तपाईँ भजन गाउँदै आउनुपर्छ। सबैले भजन गाउनुपर्छ। हालेलुया। यो दाउदको अनुभव प्रियहरू। तपाईँ सङ्गति गर्न आउनुहुन्छ, परमेश्वरको भवनमा आउँदाखेरि तपाईँले के के गर्नुपर्ने कुरो? पहिला त तपाईँ आनन्दको साथमा आउनुहोस्, दुखित भएर नआउनु, झगडा गरेर नआउनु। बुझ्नुहुँदैछ? समय निकाल्नुहोस्, टाइममा आउनुहोस्। मलाई थाहा छ, म स्कुल पढ्दाखेरि हिमालयन फिचर्स खरसाङमा बस्थ्यौँ हामी, अम्बटे तल छ। विनोदज्यू आउनु कतिको लाग्छ होला हिँडेर आउनु? 1.5 घन्टा, 1-1.5 घन्टा लाग्छ। हाम्रो बिचमा एल्डर मती आउँछ होइन, उहाँको आमा त्यति बेला एकदम बुढेसकाल हुनुहुन्थ्यो, उहाँ झन्डै 100 वर्ष कति बेला बित्नु भयो हगि। तर त्यति बेला कति वर्षको थियो थाहा छैन मलाई। त्यो बोजू सबभन्दा पहिला चर्चमा पुग्थ्यो। 1.5 घन्टा पहाडमा चढेर, किन पहाडमा त गाडी पाउँदैन नि त, मेट्रो हुँदैन, बस हुँदैन, ओला हुँदैन, उबेर हुँदैन, हजुर ऱ्यापिडो हुँदैन। हामीलाई कति सजिलो छ हेर्नुहोस् त, सिटीमा छौँ हामीलाई के भन्नुहोस् त हजुर, खालि मोबाइल मात्रै हुनुपर्छ, ख्याक गरेर त एकदम दरवाजामा को ऱ्यापिडो। आनन्दको साथमा आउनुहोस्। म हरदम भन्ने गर्छु, सन्डे चर्चमा आउनुभयो भने नि स्याटरडे कुन चाहिँ लुगा लगाउनु, सन्डे कुन चाहिँ लुगा लगाउनु, स्याटरडे तय गर्नुहोस्। हजुर भोलि म कुन चाहिँ लुगा लगाउँछु निकालेर राख्नुहोस्, ह्याङ्गरमा झुन्डाउनुहोस्, घरिघरि हेर्नुहोस् त्यसलाई, भोलि यो लुगा लगाएर म चर्चमा जान्छु भन्छ होइन तपाईँ? बिहामा यो लुगा लगाएर जान्छु, पार्टीमा यो लुगा लगाएर जान्छु, होइन भने किन्छु, खर्च गर्छु। चर्चमा आउँदाखेरि तपाईँ त्यस्तो सोच राख्नुहुन्छ? परमेश्वरलाई भेट्न आउनुहुँदैछ, यीशुलाई भेट्न आउनुहुँदैछ तपाईँ। हालेलुया। तपाईँको सोच कस्तो छ? म हरदम भन्ने गर्छु, तपाईँले लुगा झुन्डाउनुहोस्, त्यो आदत राख्नुहोस्। स्याटरडे नै लुगा झुन्डाउनुहोस्, बिहान बिहान लुगा नखोज्नु। प्रब्लम कहाँ छ थाहा छ? हजुर यति साह्रो बिजी हुन्छ हामी, हाम्रोमा समय हुँदैन। अन्त भोलिपल्ट गनाएको लुगा, हजुर नधुएको लुगा, काचाककुचुक भएको लुगा के गर्छ? होइन, सन्डेको दिन तपाईँ ठिक्क एक दिन अगाडि नै के गर्नुहोस् है, हजुर प्रेस गर्नुहोस्, धुनुहोस्, अनि चिटिक्क बनाएर राख्नुहोस्, अनि भन्नुहोस् 10 पल्ट, भोलि यो लुगा लगाएर म चर्च जाँदैछु। आमेन, हालेलुया। भोलि यो लुगा लगाएर म चर्च जाँदैछु। आमेन। नयाँ नै लाउनु पर्दैन। मेरो पास्टरले नि बाइबल कलेज गर्दा एउटै लुङ्गी लाउँथ्यो अरे, लुगै थिएन उसकोमा, त्यही पनि पेन्ट पनि थिएन अरे बाइबल कलेज गर्दाखेरि। त्यही लुङ्गी लाउँथ्यो अरे, बेलुका गएर धुन्थ्यो अरे, अनि अन्त सिरानी मुनि एकदम चिटिक्क बनाएर राख्थ्यो अरे, बिहान त्यही लगाएर जान्थ्यो अरे। लुगा बेसी पर्दैन, चर्चमा भेराइटिज देखाउनु पर्दैन। कतिवटा लुगा छ तपाईँलाई थाहा छैन, अरूलाई थाहा पनि हुनु हुँदैन, जस्तो छ त्यस्तै आउनुहोस्। हालेलुया, हालेलुया। कसरी आउनु अरे? पहिलो कुरो आनन्द भएर, हालेलुया, आनन्दित भएर आउनुहोस्। दोस्रो चाहिँ कता? तलबाट, तलबाट भजन गाउन थाल्नुहोस्। Praise the Lord, hallelujah. सङ्गति सुरुभन्दा हुनुभन्दा अगाडि घोडा टेकेर तपाईँले प्रार्थना गर्दै गरेको हुनुपर्छ। खासमा त्यो हो। हामी के भन्छौँ, मेन्टालिटी हेर्नुहोस् न, बजाउँदै गर्छ नि, बजाउँदै गर्छ, हजुर क्वायरले गाउँदै गर्छ नि, पुगौँला नि। होइन, you are very important. तपाईँ एकदम प्रभुको लागि मुख्य हुनुहुन्छ। तपाईँको आवश्यकता यहाँ छ। कहिले थाहा छ? समय सुरु हुनुभन्दा अगाडि, आराधना सुरु हुनुभन्दा अगाडि। हालेलुया। घोडामा आउनुहोस्, प्रार्थना गर्नुहोस्, अनि सङ्गति सुरु हुनुभन्दा अगाडि भजन गाउँदै भित्र पस्नुहोस्। हालेलुया। भजन सङ्ग्रह 104 धन्यवादको साथमा कसरी आउनु अरे? विथ thanks giving, धन्यवादको साथ उहाँको मूल ढोकाहरूभित्र पस अरे। कसरी अरे? धन्यवादको साथ उहाँको मूल ढोकामा कसरी पस्नु भनेको भने त्यो वचनले के बुझाउँदैछ तपाईँलाई? धन्यवादको साथ उहाँको मूल ढोका कुन चाहिँ? चर्चको जुन मूल ढोका छ नि, इन्ट्री गर्दाखेरि पस्दाखेरि कसको साथमा रे? धन्यवादको साथमा, विथ thanks giving. प्रभुलाई धन्यवाद दिँदै पस्नुहोस्। किन धन्यवाद दिनु? किनभने हाम्रो परमेश्वर धन्यवादको योग्य हुनुहुन्छ। हालेलुया। किन धन्यवाद दिनु? किनभने परमेश्वरले तपाईँको जीवनमा ठुलो ठुलो काम गरेको छ। सप्ताहभरि तपाईँलाई सुरक्षित राखेको छ। सप्ताहभरि तपाईँको परिवारलाई के राखेको छ? सुरक्षित राखेको छ। दिनभरि की रोटी आज हमें they, give us today our daily bread. तपाईँलाई दिनहुँ चाहिने रोटी प्रभुले तपाईँलाई दिनुहुन्छ। त्यसको लागि प्रभुलाई धन्यवाद। आमेन। तपाईँको हरेक आवश्यकतालाई प्रभुले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। आमेन। याद गर्नुहोस्। यसै कारणले धन्यवादित हुनु। आमेन। भित्र पस्दाखेरि कसरी अरे? मूल ढोकाभित्र कसरी अरे? धन्यवादको साथ उहाँका मूल ढोकाहरूभित्र। नम्बर 1 के अरे? धन्यवादको साथमा, ए आनन्दको साथमा। दोस्रो भजन गाउँदै, तेस्रो धन्यवादको साथमा। कस्तो अरे? धन्यवादको साथमा। There are many reasons to give thanks to him. धन्यवाद दिने धेरै कारणहरू छन् प्रियहरू। धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा काम गर्यो भनेर पनि होइन, परमेश्वर बिना केही गर्नु भएन पनि म धन्यवादको योग्य हुनुहोस्। हालेलुया। यसै कारणले उहाँलाई धन्यवाद दिँदै भित्र पस्नु भनेको कस्तो हो? Thank you Jesus. हजुर कसरी पस्नु अरे? हजुर म त्यो देख्न चाहन्छु क्या, कस्तो अरे? भित्र कोही पस्दैछ, दरवाजा पस्दैछ, कसरी अरे? हजुर धन्यवाद यीशु, धन्यवाद परमेश्वर भन्दै तपाईँ नाच्दै भित्र पसेको देख्नुपर्छ। खासमा त्यस्तो हुनुपर्ने हो बाइबल अनुसार। आमेन, हालेलुया। त्यसकै भजन सङ्ग्रह 104 4 100को 4 के भन्छ? प्रशंसा साथ उहाँको चोकहरूभित्र पस्छ। कसैले इङ्ग्लिसमा पढ, verse 4।
Psalms 100 verse 4. Enter his gates with
Enter his gates with thanksgiving
and his courts with praise.
and his courts with praise.
Give thanks to him
Give thanks to him
and praise his name.
and praise his name. चौथो चाहिँ के अरे? प्रशंसा साथ उहाँको चोकभित्र पस। उहाँको भनौँ न, उहाँको पवित्र स्थानमा कसरी पस्नु अरे? प्रशंसा गर्दै। तपाईँको मुखमा धन्यवाद हुनुपर्छ, तपाईँको मुखमा प्रशंसा हुनुपर्छ। प्रशंसा भन्ने थाहा छ तपाईँलाई? हेलो, कस्तो? जब यीशु मन्दिरमा जानु हुँदै थियो यरूशलेममा, भिडले, सारा भिडले एउटै नारा लगाउँदै थियो, Hosanna, Hosanna, blessed is the one who comes in the name of the Lord. परम प्रभुको नाममा आउने धन्यको हो भनेर उनीहरू जोड जोडले कराइराखेका थिए। आमेन। स्तुति प्रशंसा गरिराखेका थिए। तपाईँको मुखबाट धन्यवाद, तपाईँको मुखबाट प्रशंसा निस्किनुपर्छ। हालेलुया। ए सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आओ, भजन गाएर उनको सामने आओ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा र खर्काका भेडाहरू हौँ, हामी उहाँका प्रजा र उहाँका खड्का भेडाहरू हौँ। ए सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मना। आनन्द साथ उनको सेवा गर। मैले भनेको होइन, परमेश्वरको वचनले भन्दैछ। आमेन। How is your attitude? परमेश्वरको भवनमा पस्ने, परमेश्वरको भवनमा पसेर तपाईँले के गर्नु हुँदैछ यहाँ याद गर्नुहोस्। नम्बर 1 सिकाएँ मैले तपाईँलाई, आनन्दको साथमा आउनु। हालेलुया। नम्बर 2 भजन गाउँदै आउनु। नम्बर 3 धन्यवादको साथमा आउनु। हालेलुया। त्यो धन्यवाद भनेको त धन्यवादको भेटी पनि हो। तपाईँको दान दशवांश जुन मुठी दान भन्छ त्यो सब धन्यवादको हो। तपाईँ जब यहाँ आएर तपाईँ आराधना गर्छ त्यसलाई प्रशंसा भनिन्छ। आमेन। Praise the Lord. Hallelujah. अनि परमेश्वरको भवनमा जाँदा तपाईँलाई कस्तो लाग्छ? करले जानु हुँदैछ कि? हेलो, परमेश्वरको भवनमा करले जानु हुँदैछ कि? बुढाले जबरजस्ती लाँदैछ कि तपाईँलाई? कि बुढीले तपाईँलाई जबरजस्ती लाँदैछ कि? नानीहरू आमा बाउको जबरजस्ती तिमीहरू चर्चमा आउँदैछौ कि? How you coming in the church? चर्चमा कसरी आउनु हुँदैछ? कसैको कर्म नआउनु, कसैलाई प्रसन्न गर्नको लागि नआउनुहोस्। आमेन। दाउदले के भन्छ थाहा छ तपाईँलाई? साह्रै मन परेको वचन मलाई यो वचन, भजन सङ्ग्रह 122:1, Psalm 122 verse 1। जब तिनीहरूले मलाई भने ल हामी परमप्रभुको भवनमा जाउँ, तब म आनन्दित भएँ। सबैजना भन्नुहोस् त, जब तिनीहरूले मलाई ल हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। हालेलुया। जब अरूले भन्यो नि ल जाउँ हामी कहाँ जाउँ, परमप्रभुको भवनमा जाउँ। Let us go to the temple of God. Let us go to church. जब दाउदलाई कसैले भन्यो नि ल जाउँ हामी कहाँ जाउँ, परमेश्वरको भवनमा जाउँ, दाउद के भयो अरे? हालेलुया। चर्चमा जाँदा के अरे? आनन्दित। हालेलुया। आमापट्टि आनन्दित, बाउपट्टि जवानहरू। हालेलुया। परमेश्वरको भवनमा जाँदा नि हामीलाई आनन्द हुनुपर्छ, आनन्दित। म चर्चमा जाँदैछु आज। हेलो, कहाँ जाँदैछु म? म परमेश्वरलाई भेट्न जाँदैछु, म ईश्वरलाई भेट्न जाँदैछु, पवित्र आत्मासँग सङ्गति गर्न जाँदैछु म। हालेलुया। Praise the Lord. आज म हेर्दै थिएँ यहाँ नवीनको श्रीमतीको नाम के हो? सपना। अस्तिको गुड फ्राइडेमा यिनीहरूको नानी भयो। कति दिन भयो आज? 8-9 दिन। हजुर, 8-9 दिन भयो। आज फ्राइडे भयो भने फ्राइडे 7 दिन, 8 दिन, 9 दिन, 10वां दिन। 10वां दिनमा नानीलाई बोकेर नानीको आमा हाम्रो बिचमा आएको छ। ताली बजाउनुहोस्। आएन भने कसैले आइज पनि भन्न सक्दैन नि। मैले पनि आशा चाहिँ गरेको होइन, मैले आऊ पनि भनेको होइन। बुझ्नुहुँदैछ? भर्खरै नानी भयो, धेरै एक्सक्युज हुन सक्थ्यो, नानी छ हिँड्नु सक्दिनँ म। हजुर, नवीनले केही पनि जान्न भनेपछि के गर्न सक्थ्यो उसले? उसकोमा धेरै आउँदिनँ भन्ने धेरै कारणहरू थिए। त्यो फिजिकल्ली भर्खरै आमा बनेको छ, तर किन आयो? हालेलुया। तपाईँ चर्चमा आनन्दित छ भने मात्रै तपाईँलाई आउनु मन लाग्छ। नभए नानीहरू थाहा छ, कति नानीहरूले स्कुल पठाउँदा कुट्दा पनि हुँदैन, उठाउँदा पनि हुँदैन, नानीहरूलाई स्कुल जानु मन लाग्दैन। कति नानीहरूलाई स्कुलै मन पर्दैन, अनि त्यो नानी जबरजस्ती जान्छ। अनि जबरजस्ती जाने नानी चाहिँ फेरि जबरजस्ती नै हुन्छ। फेरि जबरजस्ती स्कुल जाने नानीले मार्क्स पनि त्यस्तै ल्याउँछ। खुसी भएर जानेले चर्चमा तपाईँ आनन्दित भएर जानुहोस् नि, तपाईँ आनन्दको काम हुन्छ त्यहाँ। हजुर, तपाईँ आनन्दित भएर जानु भने जय मसीह भन्नु पनि मन लाग्दैन तपाईँलाई। हजुर, जय मसीह भन्नु मन पनि लाग्दैन। तपाईँ आनन्दित हुनु भएन भने नि, आनन्दको साथमा तपाईँ आउनु भएन भने नि भाइचाराको प्रेम पनि हुँदैन। बिस्तारो बिस्तारो तपाईँ खस्किन जानुहुन्छ, बिस्तारो बिस्तारो तपाईँ के हुँदै जानुहुन्छ? हजुर, यहुदा जो यीशुको साथमा ट्रेनिङ गरे, यीशुको एउटै थालीबाट खाए, यीशुको साथमा 3.5 वर्ष सेवा गरेको, यदि यहुदा बिग्रिन सक्छ भने हामी इसाईहरूको त कुरै नगरौँ। सङ्गतिले चाहिँ नि तपाईँलाई कसो राख्छ भने नि मजबुत राख्छ। हालेलुया। चर्च गर्न जाने आदत बनाउनुहोस्। अहिले म त्यो पढ्दैछु। हिब्रू 10:25 सङ्गति गर्ने आदत बनाउनुहोस्। हिब्रू 10:25 के भन्छ? र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यतै बढी नै बढी हामी यसो गर्ने गरौँ। यहाँ हिब्रूको पत्री लेख्नेले मण्डलीलाई के भन्दैछ? कसै कसैको आदत भए झैँ एक ठाउँमा भेला हुन नछोडौँ। सङ्गतिमा हामी एक ठाउँ भेला हुन्छौँ, चर्चमा हामी एक ठाउँ भेला हुन्छौँ। हालेलुया। घर सेवामा हामी एकसाथ भेला हुन्छौँ। आजकल त जुम भन्छौँ, गुगल भन्छौँ। हजुर, त्यो एक ठाउँ होइन खासमा, त्यो प्लेटफर्म एउटा हो, तर भिन्न भिन्न ठाउँमा। मैले न्युजिल्यान्डमा हुँदाखेरि यो वचन बोलेको। अनलाइन सेवा गर्नुहुन्छ, तर त्यो अनलाइन र फिजिकलमा बहुत अन्तर छ। भर्चुअल माध्यममा जुममा, गुगल मिटमा गरेको सङ्गति र भेटेर गरेको सङ्गति धेरै अन्तर छ। शारीरिक सङ्गति धेरै आवश्यक छ प्रियहरू। हालेलुया। बुझ्नुहुँदैछ? अनि त्यो आदत चाहिँ कसको हुन्छ अरे? कसै कसैको आदत भए चाहिँ, सबैको होइन रहेछ। चर्च जाने आदत कसै कसैको आदत, it should become habit. Church जाने के हुनुपर्छ? आदत हुनुपर्छ। के हुनुपर्छ अरे? चर्च जाने के हुनुपर्छ? आदत हुनुपर्छ। किन चर्चमा तपाईँले परमेश्वरको वचन पाउनुहुन्छ, चर्चमा तपाईँले भजन गाउनुहुन्छ, चर्चमा तपाईँले आराधना गर्नुहुन्छ, चर्चमा तपाईँले प्रार्थना गर्नुहुँदैछ, चर्चमा तपाईँले धन्यवाद दिनुहुँदैछ, प्रशंसा दिनुहुँदैछ, प्रभुलाई भेटी दसवांश दिनुहुँदैछ, प्रभुलाई दिनुपर्ने भनौँ न जति पनि कृतज्ञ तपाईँले दिनुहुँदैछ। कति मुख्य रहेछ। अनि चर्च जाने तपाईँको आदत हुनुपर्छ। यदि एक दिन गएन भने, दिनमा हामी 3 पल्ट खान्छौँ। कतिपल्ट? कतिपल्ट? 3 पल्ट, कहिले कहिले 4 पल्ट पनि खानु मन लाग्छ। हजुर, कतिजना 5 पल्ट पनि खान्छ। 3 पल्ट त कम्पलसरी हो। खाएन भने तपाईँ एक दिन खाना नखानुहोस् न, कस्तो हुन्छ? एक दिन भोजन नगर्नुहोस्, कस्तो लाग्छ तपाईँलाई? एक दिन परमेश्वरको वचन तपाईँले सुन्नु भएन भने, जस्तो तपाईँको खाना खाएन भने शरीर कमजोर हुन्छ, वचन सुनेन भने तपाईँको आत्मिक शरीर कमजोर हुन्छ। And you will physically, you will become spiritual weak. तपाईँ आत्मिक रूपमा तपाईँ दिन प्रतिदिन कमजोर हुँदै जानुहुन्छ। आदत लगाउनुहोस्। आमेन। के लगाउनुहोस् अरे? आदत। म यो कुरो मान्छु, तपाईँहरू थाक्नुहुन्छ, तपाईँ राति होटल लाइनमा हुनेहरू धेरै काम गर्नुहुन्छ, ढिलो सुत्नुहुन्छ, ब्युटी पार्लरमा काम गर्ने हो तपाईँहरू ढिलो सुत्नुहुन्छ, होटल लाइन त झन् बेसी। युवराज आज राति कति बजे सुतेको थियो? कमला कति बजे सुतेको थियो? हजुर 3 बजे सुतेको थियो। कति बजे? हिजो होइन आज। हेलो, हिजो होइन आज 3 बजे सुतेको थियो। अनि गच्चीबौलीबाट होटल बन्द गरेर 3 बजे सुतेर बिहान 9 बजे चर्च आउनु ठुलो एउटा चुनौती हो। हालेलुया। जसले ताली बजाउनु परमेश्वर धन्यवाद दिनुहोस्। मलाई थाहा छ तपाईँ थाक्नुहुन्छ, मलाई थाहा छ धेरै मुस्किल हुन्छ तपाईँलाई। कतिजनाको लागि सन्डे मात्रै छुट्टी हो, तर तपाईँले सन्डेलाई कस्तो लिनुहुन्छ तपाईँमाथि निर्भर छ। सन्डे तपाईँ फ्यामिली डे मान्नुहुन्छ कि गड्स डे मान्नुहुन्छ? सन्डेलाई परिवारको दिन मान्नुहुन्छ या त तपाईँले के मान्नुहुन्छ? प्रभुको दिन मान्नुहुन्छ। आमेन। यदि तपाईँले प्रभुको दिन मान्नुहुन्छ भने अवश्य तपाईँलाई चर्च आउन मन लाग्छ। आमेन। अनि तपाईँ अवश्य नै धन्यवादको साथमा तपाईँले सेवा गर्नुहुनेछ, भजन गाउँदै आउनुहुनेछ। हालेलुया। अनि कस्तो आउनु अरे? धन्यवादको साथमा प्रशंसा गर्दै आउनुहुनेछ। अनि चर्च भवनमा जानु तपाईँलाई कस्तो लाग्छ अरे? आनन्द लाग्छ। हालेलुया। निन्द्रा मिठो हुन्छ। के हुन्छ अरे? निन्द्रा के हुन्छ? मिठो हुन्छ। बिहान पख झन् मिठो मिठो दर्शन आउँछ। हजुर याद गर्नुहोस्, तपाईँको मोबाइलमा राम्रो अलार्म लाग्दैन भने यत्रो घडी किन्नुहोस्, काडाराङ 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 बज्ने। मोबाइल पनि सुन्दैन भने के गर्नुहोस् अरे तपाईँले? हजुर बजेको बजेको यस्तो घन्टी लिनुहोस् तपाईँले, एउटा पाउँछ आजकल 200-250 रुपियाँमा पाउँछ, यत्रो गएर किन्नुहोस् आज। अनि अवश्य त्यसलाई अरू दिन भन्दिनँ म, मलाई अरू दिन चाहिँ वास्ता छैन, मलाई सन्डेसँग वास्ता छ। हालेलुया, प्रेज the lord. अनि यस्तो वचन चाहिँ सङ्गति जानेहरूलाई चाहिँ साह्रै राम्रो लाग्छ। हालेलुया। सङ्गतिमा चारवटा कुरा धेरै आवश्यक छ। सङ्गतिमा चारवटा कुरा धेरै आवश्यक छ। कतिवटा कुरा अरे? प्रेरित 2:42 हामी हेर्नेछौँ। All the believers devoted themselves to apostolic teachings and to fellowship and to sharing in meals, including Lord's Supper, and to prayer. अनि तिनीहरू प्रेरितका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। सबैले मसँग भन्नुहोस् त, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा। कतिवटा भयो? कतिवटा भयो? फेरि भनौँ न, गिन्नुहोस् है ल। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा नम्बर 1, नम्बर 2 सङ्गतिमा, नम्बर 3 रोटी भचाइमा, नम्बर 4 प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे भनेको छ। फर्भन्टली, रेगुलरली, दिनहुँ भनेको छ त्यहाँ।
यो चाहिँ प्रेरितको समयको कुरा हो प्रियहरू। पहिलो सदीका विश्वासीहरू कस्तो जोस थियो भन्ने कुरो, उनीहरू कसरी सङ्गति गर्थ्यो भन्ने कुरो, अनि कुन कुरोमा उनीहरूले विशेष ध्यान दिन्थ्यो, चारवटा कुरोमा प्रेरितहरूको शिक्षामा। जब तपाईँले सङ्गति आउनुहुन्छ नि, तपाईँ यहाँ वचन सुनाउनुहुन्छ। धेरै मण्डलीमा वचन एउटा फर्मेलिटी मात्रै हुन्छ। के अरे वचन बोल्ने एउटा रीति हुन्छ, रीतिरिवाज मात्रै हुन्छ। होइन, वचन बोल्नु रीतिरिवाज होइन। हामी वचन सुन्नको निम्ति चर्चमा आउँछौँ। हालेलुया। यसै कारणले हाम्रो चर्चमा सलिड 45 मिनटदेखि लिएर 1 घन्टासम्मको वचन हुन्छ। किनभने तपाईँलाई यहाँबाट मजबुत भएर जानु पर्यो नि त, खोराक राम्रो दिनु पर्यो नि त। मैले आमेन बनाएको एकदम दामी रेडी बिरयानी हजुर तपाईँलाई खिलाएर पठाएपछि अनि तपाईँ के हुन्छ? हष्टपुष्ट हुन्छ। आमेन। प्रेरितहरूको शिक्षा, चेलाहरूको शिक्षा। आमेन। शिक्षा धेरै आवश्यक छ। दुई प्रकारको, एउटा कसैको कोइन छ, कोइन सिक्का छ, सिक्का छिटो। यो सिक्कामा कतिवटा साइड छ? एउटा चिट, एउटा पट, हेड एन्ड टेल भन्छ। दुई साइड छ। चर्चमा दुईटा कुराको धेरै आवश्यक हुन्छ। एउटा चाहिँ प्रचार, अर्को चाहिँ के हो? शिक्षा। के अरे? एउटा चाहिँ प्रचार हो, प्रिचिङ हो, अर्को चाहिँ के हो? टिचिङ। विश्वासीलाई प्रचार पर्दैन। हेलो, विश्वासीलाई के अरे? म यहाँ बङ बङ बुङ बुङ बोलेर जाउँला, के चाहिँ बोले पास्टर बोले, कुनै विषय नै छैन, के फाइदा? क्या बोल्यो नि आम्मा, जोस त यस्तो थियो, के बोल्यो? विषय नै छैन। म चाहिँ विषयमा बोल्ने मान्छे हो, म एउटा टपिकमा बोल्ने मान्छे हो। त्यसलाई भन्छ शिक्षा, प्रचार अनि शिक्षा। दुईटा कुरो के अरे? Preaching and teaching. यदि तपाईँ बढ्न चाहनुहुन्छ भने नि तपाईँलाई प्रिचिङ चाहिँदैन। ठुल्ठुलो मिटिङमा हुन्छ, कन्फरेन्सतिर हुन्छ, रिभाइभल मिटिङतिर हुन्छ, डाङ डाङ डुङ डुङ बोलेर जान्छ, के बोल्यो आशिष त हुन्छ, त्यो जागृत काम हुन्छ, तर त्यसमा टपिक हुँदैन। आत्माले जे बोल्छ त्यो बोल्यो अनि त्यो काम गरेर जान्छ, तर विषय हुँदैन। विषय हुनेलाई चाहिँ शिक्षा भन्छ, त्यसलाई भन्छ के भन्छ? टिचिङ। अनि मण्डलीलाई के चाहिएको छ आज? प्रचारभन्दा पनि बेसी के अरे के चाहिएको छ? शिक्षा चाहिएको छ। आमेन। चमत्कारको नमस्कार। हेलो, चमत्कारको नमस्कार। बेसी चमत्कारको पछाडि पनि नजानुहोस्। चमत्कार हामी पनि याद गर्छौँ, हामी बाहिर जाँदा हामी पनि सेवा गर्छौँ, तर यहाँ म बेसी त्यसलाई इम्फेसाइज गर्दिनँ, होइन भने मुस्किल हुन्छ। पवित्र आत्माको यति साह्रो काम हुन्छ कि तपाईँ हाँसेको हाँसेको हुन्छ, लडेको लडेकै हुन्छ, अनि वचन कहिले प्रचार गर्ने यहाँ हो कि होइन? कसो हामीले त्यस्तो आराधना गरेको। जब त्यो ठाउँबाट जब जागृति आयो नि, नाइन्टिजको कुरा गर्दैछु म, नाइन्टिजको कुरा, यसरी आराधना गरेर जाँदाखेरि नि यसरी फ्याँकेको मान्छेलाई, यसरी गएको, यसो उडेर आएको, यसरी घर जानु नदिएको, उसलाई बोल्नु भन्छ खालि अन्य भाषा मात्रै आउँछ, भाषा बिर्स्यो उसले। उसलाई स्कुटरमा लाँदा पनि घरमा पुऱ्याउन्जेलसम्म उसले अन्य भाषा बोलिराखेको थियो। पवित्र आत्माको यति साह्रो काम भएको त्यहाँ, त्यो पनि समय हुन्छ कहिले कहिले, not always. Hello hello, कहिले अरे? कहिले कहिले, तर हरदम होइन। हामी ब्यालेन्स हुनुपर्छ। के हुनुपर्छ अरे हामी? पास्टर बाउ त्यसो होइन। मैले अभिषेक देखेको छु, मैले अभिषेक पाएको छु, मलाई थाहा छ त्यो अभिषेकलाई कसरी चलाउनु पर्छ। तर अभिषेकलाई जबरजस्ती पनि चलाउनु हुँदैन। अब अभिषेकलाई समय समयमा चलाउनु पर्छ। जहाँ चलाउनु पर्छ त्यहाँ हामीले चलाउनु पर्छ। हालेलुया। तपाईँलाई के जरुरत छ? शिक्षाको जरुरत छ। आमेन। शिक्षामा तपाईँ बढ्नुहुन्छ नि त, सलिड फुड भन्छ त्यसलाई। आमेन।
दोस्रो चाहिँ के अरे सङ्गतिमा एकअर्कालाई भेट्नुहुन्छ तपाईँ, सङ्गतिमा भजन गाउनुहुन्छ, सङ्गतिमा प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, त्यसलाई भन्छ सङ्गति। आमेन। प्रभुलाई दिनुपर्ने कुराहरू त्यसलाई सङ्गति भन्छ। रोटी भचाइमा जो हामी महिनाको सप्ताहको महिनाको पहिलो दिन हामी के गर्छौँ, पहिलो हप्ता के गर्छौँ हामी? रोटी भाँच्छ। तर त्यो दिनहरूमा, ती दिनहरूमा के गर्छ थाहा छ तपाईँलाई? ती दिनहरूमा दिनहुँ रोटी भाँचिन्थे उनीहरूले। अनि आज हामी सानो टुक्रा टुक्रा रोटी खान्छ, त्यस्तो खाँदैन थियो उनीहरूले। प्रभु भोज हो त्यो, प्रभु भोज चाहिँ खाना खान्थ्यो उनीहरूले। त खानुभन्दा अगाडि चाहिँ प्रार्थना गरेर रोटी तोड्ने गर्थ्यो, तर खाना चाहिँ खान्थ्यो। त्यो म त्यो टपिकमा जान चाहदिनँ। रोटी भचाइ, त्यसमा तपाईँ ध्यान दिनु। हालेलुया। अनि प्रार्थनाहरूमा प्रार्थना आवश्यक छ। Prayer is very important. प्रार्थना तपाईँको जीवनमा धेरै आवश्यक छ। अनि हामी यहाँ सङ्गतिमा प्रार्थना गर्न आउँछौँ। हाम्रो शुक्रबारको योपालि हाम्रो के भयो? स्केप भयो। किनभने तपाईँलाई मैले गुड फ्राइडे, इस्टर सन्डे धेरै बिजी हुनुभयो, अनि तपाईँहरू राम्रो काम गर्नुभयो, थाक्नुभयो भनेर चाहिँ तपाईँलाई योपालि हामीले होल नाइट प्रेयर राखेनौँ। तर अर्को सेकेन्ड विक अवश्य नै हुनेछ। हालेलुया, प्रेज the lord. चर्चमा कतिवटा कुरा अरे भनिदिउ न, फिङ्गर टिप्समा थाहा हुनुपर्छ। प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ, हजुर प्रार्थना। फेरि छिटो छिटो, नम्बर 1, नम्बर 2, के भन्दैछ हौ? नम्बर 1 शिक्षा, नम्बर 2 सङ्गति, नम्बर 3, नम्बर 4, चारवटा काम चाहिँ चर्चमा हुन्छ। त्यसको लागि तपाईँ चर्चमा आउनुहुन्छ। आमेन। अनि के गर्ने यहाँ भन्दैछ प्रार्थनाहरूमा? यहाँ के अरे, यहाँ अघि तपाईँको वचन हेर्नुभयो भने तपाईँले एकअर्कालाई उत्साहले भर्नुपर्छ अरे। एकअर्कालाई उत्साह दिँदै रहौँ, एकअर्कालाई के गर्नुहोस्? उत्साह दिँदै सोध्नुहोस्। नयाँ आएकोलाई तपाईँले सोध्नुहोस्, पुरानोलाई पुरानोलाई मात्रै नभेट्नुहोस्, जय मसीह पुरानोलाई मात्रै नभन्नुहोस्। नयाँ आएको छ भने नयाँलाई गएर त भेट्नुहोस्। किन आएको? सायद कोही बिमारी भएको छ कि, सङ्गति नपाएर आएको छ कि, धेरै दुःख पाएर आएको हो कि, उनीहरूलाई तपाईँले सोध्नुहोस्। बुझ्नुहुँदैछ? उत्साहित। नवीनको नानी भयो चर्चमा, कहाँ अरे? हस्पिटलमा, गान्धी हस्पिटलमा। कतिजना दुई परिवार सायद खाना लिएर गए, कतिजना थाहा पनि छैन। हजुर, कतिजना त्यो थाहा पनि छैन। चर्च डिस्चार्ज भएर घरमा गयो, कतिजना भेट्न जानुभयो? त भेट्न जानु भने कतिजनाले कल गर्नुभयो? त्यसलाई भन्छ उत्साह। जब छ नि तपाईँलाई जरुरत पर्दैन, तपाईँको जरुरतै छैन। जब छैन तपाईँको जरुरत पर्छ, आवश्यकतामा तपाईँको जरुरत पर्छ, रुँदाखेरि तपाईँको जरुरत पर्छ, कष्टमा दुःखमा परीक्षामा हुँदाखेरि तपाईँको जरुरत पर्छ। तपाईँलाई पर्दाखेरि चाहिँ कति कम्प्लेन गर्नुहुन्छ तपाईँ? बिमारी भए त कोही आएन त मेरो घरमा, जान्न त जान्न, यहाँ पास्टर धनी गरिब भनिन्छ। म कसैलाई त गरिब धनी भन्दिनँ। म तपाईँलाई पर्दा कस्तो हुन्छ? अरूलाई पर्दाखेरि तपाईँ उत्साह दिनुहुन्छ? तपाईँको एउटा फोनले कति काम गर्न सक्छ। तपाईँको लागि प्रार्थना गर्दैछु। चर्चमा त्यो काम हुनुपर्छ, उत्साहको काम हुनुपर्छ। हालेलुया। एकअर्कालाई उत्साहित गर्नुहोस्। आमेन। मेरो पास्टरले सिकाएको, कोही बिमारीको घरमा जाँदाखेरि नि हेलो त्यहाँ गएर कफी पाउँछु, चिया पाउँछु, सर्बत पाउँछु भनेर नजानु अरे। तपाईँ किनेर जानुहोस् अरे। चाहिन्छ नि, तपाईँलाई पनि चाहिन्छ, उनीहरूलाई पनि चाहिन्छ नि, आफै किनेर जानुहोस्। अनि तपाईँले उनीहरूलाई पनि पिलाउनुहोस्, आफू पनि पिउनुहोस्। आमेन। जतिजनाले भेट्न गए, खाना बनाएर गएको छ, उनीहरूको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु।
अरूलाई पढ्दा मात्रै होइन, तपाईँलाई पढ्दा कस्तो हुन्छ? त्यसलाई भन्छ उत्साह। मण्डलीमा एकअर्कालाई उत्साह गर्नुपर्छ। You must encourage each other. Hallelujah, praise the Lord. अन्तको वचन बोल्दैछु म यहाँ, यर्मिया 48:10 श्रापित होस् त्यो जसले परमप्रभुको काम अल्छी प्रकारले गर्दछ। कस्तो अरे? श्रापित हो त्यो जसले परमप्रभुको काम अल्छी प्रकारले गर्छ। अर्कोमा छली भनेर लेखेको छ। यहाँ इङ्ग्लिसमा लेखेको छ, curse is he who does the work of the Lord with slackness, with laziness. श्रापित हो त्यो पुरुष, श्रापित हो त्यो व्यक्ति जसले परमप्रभुको काम त परमेश्वर कसरी गर्छ अरे? हजुर, कसरी गर्छ? अल्छीपनाले, सुस्तीले। परमेश्वरको सेवा कसरी गर्नुहुँदैछ? परमेश्वरको आराधना कस्तो गर्नुहुँदैछ? आमेन। फेरि पनि पढ्दैछु, विकासजी पढिदिउँ एकपल्ट।
परमप्रभुको काम सुस्तीसित गर्ने श्रापित हो। आफ्ना तरवारलाई रक्षाघात गर्ने लोक श्रापित हो।
श्रापित हो त्यो जसले परमप्रभुको काम चाहिँ कसरी गर्छ अरे? अल्छी। तपाईँले जे पनि गर्नुहुन्छ नि अल्छी नगर्नुहोस्। अल्छेले चाहिँ नि निन्द्रालाई धेरै माया गर्छ। हजुर, अल्छेले के पनि भन्छ अरे छ? हजुर, बाहिर सिंह छ भन्छ अरे। के भन्छ अरे? बाहिर के छ अरे? सिंह छ भन्छ अरे अल्छेले। अल्छेले नि सुती सुती सब काम गर्छ। अल्छेले नि सबभन्दा बेसी दर्शन देख्छ। दर्शन भनेको साँचो दर्शन भनेको मैले सपना, फाल्तुको सपनाहरू। याद गर्नुहोस्, बाइबलले भन्छ अल्छे व्यक्ति चाहिँ को अरे? श्रापित हो। तपाईँ आशिषित हुन चाहनुहुन्छ, श्रापित हुन चाहनुहुन्छ? मैले भनेको होइन है, मलाई नभन्नु, परमेश्वरको वचन जे भन्नु त्यो भन्दैछु म। श्रापित हो त्यो पुरुष, त्यो व्यक्ति जसले परमप्रभुको काम चाहिँ कसरी गर्छ? अल्छी प्रकारले गर्छ। यसै कारणले गर्दा मेरो प्रियहरू, मेरो छोराछोरी हो, युट्युबमा हेर्ने सबै प्रभुको जनहरू हो, प्रभुको कामलाई अल्छी नगर्नुहोस्। अरू कामहरू गर्नुहोस्, ड्युटी नजानुहोस् न, मलाई केही छैन। हेलो, खाना नखानुहोस् न, हजुर फास्टिङ गर्नुहोस् न, मलाई केही फरक पर्दैन। तर परमप्रभु काम गर्दाखेरि हजुर हाफ हार्टेड होइन, मन गरी नगरी, करले, जबरजस्ती होइन, दिलले। आमेन। जब जे पनि दिलले गर्नुहुन्छ नि तब मजा आउँछ, त्यसको पनि फल हुन्छ, त्यसको आशिष हुन्छ प्रियहरू। होइन भने त्यो शब्द चाहिँ तपाईँसँग लाग्छ त्यो। यसै कारणले परमेश्वरको दृष्टिमा तपाईँ श्रापित नरहनुहोस्। मैले एउटा कुरो सिकेको छु, कुनै पनि कुरोले मलाई दुखित गर्न सक्दैन। याद गर्नुहोस्, म प्रभुमा रमाउन सिकेको छु। परिस्थिति, परीक्षा, समस्या, म डरलाग्दो डरलाग्दो समस्या मैले झेलेको छु, तर कुनै कुरोले मलाई निराश बनाउन सक्दैन। मैले परमप्रभुमा रमाउन सिकेको छु अनि त्यो आदत भएको छ मेरो। आमेन, हालेलुया। मेरो आमा नि डरलाग्दो आइसियुमा हुँदाखेरि, त्यो डरलाग्दो भने भेन्टिलेटरमा हुँदा पनि हाम्रो डिएनपिएफको मिटिङमा हामी त्यहाँ एटेन्ड गरिराखेको थियौँ। आमेन। अरूको निम्ति होइन, तर प्रभुको निम्ति तपाईँ जोसिलो हुनुहोस्, प्रभुको निम्ति तपाईँ उत्साहित हुनुहोस्। आमेन। अनि प्रभुको निम्ति तपाईँ जे पनि गर्नुहुन्छ नि त्यसको इनाम छ। पहिलो कोरिन्थी 10:31 के भन्छ? तिमीहरू खाओ पियो जे पनि गर, प्रभुको महिमाको लागि गर। तपाईँ जे पनि गर्नु त्यस हरेक कुरोको इनाम छ। यदि प्रभुको नाममा तपाईँ एक ग्लास ठन्डा पानी दिनुहुन्छ भने त्यसको पनि इनाम छ भनेर बाइबलले भन्छ। हरेक कुरोको इनाम छ प्रियहरू। तपाईँले जे यहाँ गर्नुहुँदैछ नि प्रभुको लागि, त्यसको इनाम तपाईँले एक दिन उहाँ गएर पाउनुहुन्छ। Hallelujah, praise the Lord.
हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको।